हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। आज भने हाम्रो फेरि पनि सधैँको झैँ काममा जाँदैछौँ, सधैँ जस्तै काठ काट्न। योभन्दा अगाडि भिडियोमा काठ काटेको थियो, त्यस्तै काठ काट्न। हाम्रो चाहिँ काठ अलिक नपुगेको हुनाले आज पनि जाँदैछौँ है। कति दिन पुग्दैन, काठ काट्न जाने नै छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला है। आज हामी बाटो लाग्नु लागेको छौँ है। असीम राई पल्लोपट्टि टाँगा त खुल्ला छ कि नि बा? खुल्ला रहेछ यार, जा कुद्दै लगाइराख। अल्छीले आज अझै त सरलाई चाहिँ अल्छी लागिरहेछ अरे। एकछिन जङ्गल पछि जोस आउँछ केटा। असीम राई आयो। हुन्छ हुन्छ, माथि लगेर माथि। ल टोलीहरू लाग्यो हमारा कामतिर। हाम्रो चाहिँ दैनिक काम अरे।
अब एक रुख काटेर 12 रुख रोप्नु भन्छ वनको नियमले चाहिँ।
यहाँ दाजुहरू पनि आइपुग्नु भएको छ।
अनि अब एक रुख काटेर बल्ल अलिकति खुल्ला हुन्छ कता नि 12 रुख रोप्नु ठाउँ हुनु पर्यो नि त, 12 रुख रोप्ने ठाउँ, बिरुवा रोप्ने ठाउँ।
दिमाग माथि पनि आउनु भएको छ आज चाहिँ। जङ्गल भएर है पाखा भित्ता।
पक्कै कुहिएको यहाँ कुहिएको मात्रै रहेछ।
मौरी लगेर जाऊ हो।
उता माथिसम्म यो पक्कै कुहिएको छ। यहाँ मात्रै रहेछ हौ भाँचेको।
चट्याङले बुङसिरे भएको नि यो रुख त। सुन्नी डालो डालो एक पेज भए पनि पछि मेरो तेल जोगिन्छ त्यता हो
उतातिरसम्म
होइन,
होइन। तिकुले चलक गर्नु पऱ्यो नि, टुप्पीको एक टोर काठ राम्रो आयो भने अरू दाउरो हुन्छ।
जाऊ जाऊ है।
मै
मेरो त धार पनि लाउँछु लगाएको छैन।
मेरो फेरि झिरुवाको चेन छ हौ। चेन पनि थोरै टाइट गर्नु, चेन टाइट गर्ने बिग्रिरहेको थियो, नकसिने दुःखले काटेको यिनीहरू होला। एकछिन काट्ने छिट्टै जान्छ, फेरि खोल्लो फेरि।
पानीले धुन मिल्दैन र नि, नभए त पानी त धुँदा भइहाल्थ्यो।
तपाईँको यो चाहिँ नयाँ
काटिसकेपछि नभेट्ने हो।
तर टुपी त्यो त राम्रो छ र रुख त मक्की आएको जस्तो टुपी त्यो।
टुप्पी त साँच्चै नै
कति वर्ष अगाडि सर्सङ्गी हानेको
यो छ भने उँधै राम्रो छ, कोपा काठ उँभो टुप्पीमा राम्रो छैन पक्कै।
बा माथिसम्मै रहेछ।
अनि त्यहाँ हेर्दा हुन्छ नि, फेरि धोतो छैन फेरि भएर चेक गर्नु।
हो
काट्नु त
किन हाँस्छस् हौ कान्छा?
भइसक्यो नन्छ जस्तो जस्तो भ्याकस्याक ठुलो छैन रहेछ हौ। सानो मात्र छैन। ठेलिन्छ ठेलिन्छ दाइ।
यता पेलिहाल्छ नि त, यहाँ अड्किन्छ, यहाँ
ए अलिकति रुख ठेल्नु बित्तिकै नि दाइ
गुर्केर तल पुग्छ, उता उमा अड्किन्छ ल।
ल
योमा पाइप लगाएको भने चाहिँ अलिकति छोड्यो भने चाहिँ गइहाल्छ।
माथि
ल तैँलाई पनि त लिन्छ। धेर आउँछ को पैसा त
हो
एक काट्नु भने त 13-14।
है
रुखमा यस्तै हुन्छ, अलिक बुढो भइसक्यो।
दुई जति चाहिँ
ओइ कुन पर झार्ने तल्लो ठुठा हेर यहाँ तिमीहरू काट्ने केटा हो हेर है। भनेको
ठेल्नु ठाउँमा छ।
नगरम उरु जाए म।
होइन जो त 10 किलो पनि पर्दैन नि हौ भरे ठेल्दा। त्यसै मैले खुकुरीकै हानी छोडेँ।
को त माथि छोड्नु भयो ल।
हेरिनस् केटा त्यता
को त अब तपाईँले भिरेको
टुप्पो त कामै रहन्छ नि।
उता चाहिँ निस्किँदैन जस्तो।
आउँछ मेरो दादा, उमेश दादा।
आउँछ
साँगोभित्रै पर्छ यहाँ त।
मुढा त सानोतिनो छ है टुप्पीमा।
यता हुन्छ कि नाति
हुन्छ हुन्छ बाबा, त छ।
फेसेकहरू लगाइदिउँ।
पर्दैन, हल्लिँदैन जस्तो छ होइन।
फेसिक तास राम्रो हलिन्छ, तास नि।
आउनै पर्छ उयो गर्नु।
यस्तो नाफेन यो त्यहाँ पसिना जस्तो है।
ओए टाढ थापौँ, टाढ थापौँ।
यहाँ उ लाउनु पर्छ हौ। ओके
यो मालिकलाई मागी लिएर धुप धरेर गर्नु पर्यो।
हुन्छ, धुप लाउँदा कति घिउ दिनुपर्छ मलाई थाहा छ, चाहिँदा दिन्छु।
1 किलोसम्म चाहिँ उमेश दाइ नि यति यति धुप
संसारभरिको देवी देवतालाई देवी देव।
ए काका त्यसो होइन,
कति हान्नु एकछिन भएको छैन यो। यता कति हुन्छ?
बिचमा हानिदेऊ न। पर्दैन।
अच्छा
ल
देऊ देऊ।
दिनु नि।
दामी रहेछ नि।
दामी छ यार।
हामी चाहिँ काम गर्दा गर्दा पानी पऱ्यो साथीहरू। अब एकछिन गोठतिर गएर बसेर आउँछौँ काम गर्नलाई, हेर्दै गर्नलाई। यता जाउँ त्यहाँबाट राम्रो आयो त पानी त। पानी आयो रे, पानी आयो, पानी आयो रे, पानी आयो रे, पानी आयो रे। साथीहरू पानी पनि आएको आएको गऱ्यो, अहिले बेलुका भइसक्यो है, पानी भर्खर भर्खर आइयो। भिडियो चाहिँ आजलाई यति नै, गोठमा आइयो, अब काम पनि मजाले गर्नु पाइएन है। पानी आएको गऱ्यो अनि खाजासाजा पनि बनाएर खाइयो है। त्यो पनि खिच्नु छौँ हो कि पानी आएको भरेर भरेर राम्रो गुरुङ अनि गरिएन। भिडियो आजलाई चाहिँ यति नै, भोलि अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। अनि आजको भिडियो एउटा चाहिँ बिदा हुनु चाहिँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।